यो सरकारको लागि चाहिँ अब यो कतिको अवसर बढी देखिराख्नु भएको छ कि तपाईँले चुनौती बढी देखिराख्नु भएको छ नयाँ सरकारको लागि?
होइन, अब नयाँ सरकार अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा गठन हुँदैछ होइन। सम्भवतः 13 गते प्रधानमन्त्रीले शपथ ग्रहण गर्ने भन्ने कुराहरू आइरहेको छ होइन।
ओहो,
अब यो सरकार सञ्चालन हुने कुरा त उसका नीति विचार कार्यक्रमको आधारमा अगाडि बढेर जाला होइन। हामीले शुभेच्छा प्रकट गरौँ। तर यहाँले जुन अहिले परिस्थितिको कुराकानी गर्नुभयो होइन, बाह्य वा चाहिँ आन्तरिक खालका समस्याहरू होइन। अब पहिलो कुरो त अहिलेको जुन समस्या छ खास गरी पश्चिम एसिया, अब उता पश्चिमाले चाहिँ मध्यपूर्व भन्छन्, तर अब हामीले भन्दा पश्चिम एसिया, नेपालबाट त पश्चिम एसिया पर्यो, खाडी मुलुकहरू होइन।
पश्चिम एसिया। ओहो ओहो ओहो
त्यहाँ इरान र तपाईँको चाहिँ नि अब अमेरिकाको बिचमा र इजरायल र अमेरिका र इरानको बिचमा जुन युद्ध र द्वन्द्व भइरहेको छ होइन, त्यसले होल तपाईँको मध्यपूर्व मात्रै होइन, अब त्यसले डाइरेक्ट इन्डाइरेक्ट हिसाबले हामी कहाँ पनि प्रभाव पार्दैछ होइन। अब खाडी मुलुकमा मात्रै झन्डै अब 20-25 लाखभन्दा बढी चाहिँ नेपाली श्रमिकहरू काम गरिरहेका छन्। त्यहाँ जुन युद्ध र द्वन्द्व भइरहेको छ होइन, अब अमेरिकाले जुन ढङ्गले र इजरायलले जुन ढङ्गले इरानमा आक्रमण गर्यो, त्यसपछि चाहिँ नि त्यसको चाहिँ मतलब चाहिँ प्रत्युत्तरमा पनि इरानले अमेरिकन सैनिक बेसहरूमा मध्यपूर्वमा भएका सैनिक बेसमा चाहिँ आक्रमण गर्ने काम गरेपछि दुवैतर्फ एक खालको आक्रमण भएपछि खास गरी मतलब चाहिँ यो खाडी मुलुकका देशहरूमा ठुलो त्रासदी छ होइन। त्यसो भएपछि स्वाभाविक त्यहाँ काम गर्ने नेपाली श्रमिकहरूको समस्या छ। अब यो सरकार गठन भइरहँदाखेरि पहिलो भनेकै त्यहाँ काम गर्ने श्रमिक कर्मचारी मतलब हरूलाई जुन ढङ्गको चाहिँ साह्रो गाह्रो अप्ठ्यारो परेको छ र उनीहरू अब त्राही त्राही भएर नेपाल फर्कनु पर्ने हुन्छ। अब उनीहरूको मैले त्यहाँ एउटा डाटा पनि हेरिराखेको थिएँ कि अब आम्दानी छ मानौँ उदाहरणको लागि 1 लाख छ, तर हवाई भाडा 3 लाख पुग्यो होइन।
ओहो ओहो,
अब हवाई जहाजमै आउनु पर्यो भने पनि त्यसरी पनि आफ्नै मतलब कमाइले पनि आउन सक्ने खालको चाहिँ मतलब चाहिँ मूल्य वृद्धि भइरहेको टाइममा चाहिँ हवाई यात्रा हुन नसक्ने, जहाजहरू नउड्ने यस्ता खालको कुराहरू पनि छन् भन्ने सुन्नमा आएको छ। त्यसैले यो नेपालीहरूको समस्या हो भन्ने कुरा नै अहिले यतिखेर प्रमुख विषय बनेको छ। र अब अरू कुरा त अब सरकारका डे टु डे कामहरू अगाडि बढ्ने नै होलान् होइन। अब चाहिँ नि अब यो भदौ 23-24 को चाहिँ घटनाको चाहिँ नि अब दोषीहरूलाई कारवाही गर्ने खालको कुराहरू, त्यसै सरकारको नीति कार्यक्रमहरू आउँछ, त्यो नीति कार्यक्रमका आधारमा चाहिँ नि सरकार अगाडि बढ्नुपर्ने कुराहरू छन्।
हजुर।
मुख्य कुरो यहाँले अघि भने जस्तो चाहिँ अब प्रत्यक्ष रूपले चाहिँ अहिले नेपालमा चाहिँ मध्यपूर्वमा भइरहेको द्वन्द्व र युद्धको मूल्य चाहिँ के भने हामीलाई खास गरी तेलमा होइन, तेलमा असर गर्दैछ, ग्यासमा असर गर्दैछ, त्यो अभाव हुने खालको कुरा छ। अनि तेल र ग्यास चाहिँ नि भएन भने अब त्यो यातायातको पनि समस्याहरू आउन सक्ने भयो, खाद्यान्न सङ्कटको कुराहरू हुन सक्ने भयो, धेरै कुराहरू महँगी हुने भयो। त्यसैले तेल, महँगी, तपाईँको रोजगारी होइन, यी तिनवटा विषयमा सँगसँगै यसले असर र प्रभाव पार्ने मतलब देखिएको छ। हजुर।